गाइज म चाहिँ टक्क यहाँ आइपुगेर पनि खाजा चाहिँ मलाई यहाँ रोटी राखिदिनु भएको रहेछ है। हाम्रोमा चाहिँ यस्तो हुन्छ फेरि रोटी चाहिँ गाइज। मैले उहाँलाई सुरक्षित छ, तपाईँलाई कस्तो लाग्यो एकचोटि भनिदिनु नि त। यहाँ
होइन, एकदम राम्रो लाग्यो, उहाँले धेरै राम्रोसँग चलायो।
ठाउँ त दामी छ नि गाइज, के गर्नु र, बाटो यस्तो छ, बाटोको हालत भिर पहारा, गाउँतिरको अर्ग्यानिक भनेर बाटो चाहिँ फेरि यहाँ चाहिँ डेन्जर छ नि। हेलो, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले गाउँमा आएर पनि पठाउ गर्दैछु है। उहाँ हुनुहुन्छ पठाउ चाहिँ टक्क आज बाक्सिलादेखि सुङदेलसम्मको यात्रा। ल ल ल लाग्यो गाइजहरू।
काठमाडौँ पठाउ काम गर्नुभयो, पठाउ काम गर्नु।
हजुर हजुर, काठमाडौँमा पनि गरे हो, तर मैले काठमाडौँतिरको चाहिँ पठाउको भिडियो हालिनँ, गाउँतिरको अर्ग्यानिक भनेर बाटो चाहिँ फेरि यहाँ चाहिँ डेन्जर छ नि, बाटो डेन्जर छ गाइजहरू, आरामले झर्ने हो। यो भिडियो चाहिँ रेन्डमली बनेकै गाइजहरू, यत्तिकै अब यस्तो मेरो उजै थिएन आज, तर किन किन बनाउनु मन लागेको एकदम मलाई आधी बाटो हिँडेपछि मात्रै भिडियो बनाउनु मन लाग्यो, त्यही भएर आधी बाटो आएपछि बनाएको छोटो सर्टकट भ्लग। बाटो एकदम तनाव बाटो ग्रस्त छ, बर्खाले बाटो बिग्रिएको छ, बाइकको पिकअप पनि हल्का घट्या छ। राउखोला सुक्यो गाइजहरू, हाइड्रोले गर्दा राउखोला सुक्यो। राउखोलामा पनि पानी पनि छैन, बगर मात्रै लडिरहेछ यार। विकास सँगसँगै प्राकृतिक सम्पदाको विनाश पनि भयो। बिजुली बत्ती त आयो, तर हाम्रो प्राकृतिक सम्पदा पनि त्यति नै विनाश भएर गयो। हेर त टर्निङ त ठुलो पो छ त, भोटे कुकुर जस्तै छ त हौ। केपिलासगढी वार्ड नम्बर 6, पारिपट्टि वारिपट्टि 7, 6 दिप्सुङ 7 सुङदेल भन्छ है, वार्ड नम्बर 7 सुङदेल। अहिले चाहिँ सुङदेलसम्म हिँड्दै गरेको। टक्क बाटो चाहिँ अब फेरि गिद्दी छ। ओहो ल तेलै अफ गरिदिनु पर्यो, तेल बचाउनु पर्ला हो। बाइकमा सापटको आवाज आइरहेछ हौ गाइजहरू, कटट गर्छ यार। ल राउखोला यस्तो छ यार, ल राउखोला यस्तो छ यार। धन्न पहिरो हाम्रोतिर त्यति साह्रो जाँदैन र बाक्सिलातिर, नत्र त बाटो त पहिरो गयो भने त यहाँ चाहिँ पहिरो गएछ यार, डेन्जरै पहिरो गयो। धेरै भएपछि म नआएको यहाँ थाहा नै थिएन भने पहिरो गएको। भिरमह है गाइजहरू, त्यो पारी चाहिँ भिरमह, त्यहाँ चाहिँ भिरमौरीले महहरू काट्छ, अनि सुङदेलको मान्छेले चाहिँ त्यहाँ चाहिँ काट्नुहुन्छ, अरूलाई चाहिँ ऊ छैन। त्यो चाहिँ किनकि सुङदेलकै मान्छेको, सुङदेलीहरूकै हो अरे, वार्ड नम्बर 7कै मान्छेहरूको जग्गा के पर्छ अरे समथिङ त्यता, अनि अरूलाई चाहिँ छुट छैन, बस उहाँहरूलाई मात्रै मिल्छ उ गर्नलाई। अनि गाइजहरू मैले पठाउमा अहिले लगिरहेको चाहिँ उहाँको घर चाहिँ बारा होइन तपाईँ घर? बारा जिल्ला हो। उहाँ चाहिँ टिचर हुनुहुन्छ, सुङदेल सूर्य माविको टिचर हुनुहुन्छ। के विषय पढाउनुहुन्छ तपाईँले? सामाजिक पढाउनुहुन्छ उहाँले। सो उहाँ चाहिँ 2 दिनको पालिकाको के ट्रेनिङमा आउनु भएको थिएछ, तालिममा। त्यस पछाडि अहिले फेरि सो उहाँ आफ्नो कर्म उतिर जाँदै हुनुहुन्छ रहेछ। अनि ठ्याक्क मैले उहाँलाई पठाउ गर्न पाएँ, एकदम खुसी लाग्यो। केही भयो कि ए समस्या पऱ्यो कि भनेर सोध्दै बाबु सुतिरहेको रहेछ। धम्माधम खेत जोत्ने कार्यक्रम भइरहेछ यहाँ। आली माझो गाइज गाउँतिर चाहिँ यस्तो काम धमाधम भइरहेछ। ल मा कसम, बाटो पनि त्यस्तै छ, काम पनि यस्तो हुन्छ गाइजहरू। गाउँतिर चाहिँ बब्बाल छ है, ल रमाइलो छ। अहिले चाहिँ हरियाली बढ्या छ। अब चाहिँ हामी सुङदेल एरिया छिरिसक्यो, 7 नम्बर वाडा। बाटो यस्तो छ ल, खाल्डाखुल्डी हिलो हुली चाहिँ बब्बालै छ यो गाउँतिर। अब ल यो चाहिँ सुङदेल 7 नम्बर वडाको बिहिबारे भन्छ है गाइजहरू। यहाँ चाहिँ ओहो यो ठुलो हाइड्रो पावरको यो चाहिँ यहाँबाट पानी चाहिँ उ गरेर लग्छ। अहिले म मिनी हाइड्रोतिर पनि जान्छु गाइज। हाम्रो मिनी हाइड्रो हाम्रै स्थानीय वार्ड नम्बर 4 कै ऊ पनि हो त्यो चाहिँ। म त्यताबाट बत्ती पनि छोड्दै जानुपर्ने छ। अहिले बत्तीको काम चाहिरहेको छ। सो ठ्याक्कै के खोला हो यो, खोलाको नाम चाहिँ थाहा भएन मलाई, मैले पनि बिर्सेँ। थाहा हुनेले चाहिँ कमेन्ट गर्ने गाइज, के पो हो यो खोला त, मैले बिर्सिहालेँ। गाउँको बाटोमा स्पिड भनेको चाहिँ 15-20 है। ल पुरै एक गियर मात्रै है गाइजहरू, यहाँ चाहिँ दुई गियर लाउन नि मिल्दैन अब, यस्तो छ बाटो। दुई गियर लायो भने तान्दैन अब। बाइक पनि फेरि सानो छ अब। आमामामा पुरा सोलिङै सोलिङ, उकालो राम ढुङ्गा राख्दै रहेछ फेरि, ट्र्याक्टरले ढुङ्गा निक्दै रहेछ ननिक्लेर झन्डै समस्या भयो, झन्डै समस्या भयो। औच ए ओहोइ। ल गाइजहरू ट्याक्कै हामी अहिले सुङदेलको भूमेथानमा आइपुग्यो। अनि यहाँ छ स्कुल चाहिँ। ल ट्याक्कै आइपुग्यो हामी गाई। मैले उहाँलाई सुरक्षित छ, तपाईँलाई कस्तो लाग्यो एकचोटि भनिदिनु नि त यहाँ।
होइन, एकदम राम्रो लाग्यो। उहाँले धेरै राम्रोसँग चलाएर ल्याउनु भएको छ। एकदम सुरक्षा साथ यहाँ आइयो। हस् त, धन्यवाद।
हस् धन्यवाद हजुरलाई पनि। ल गाइजहरू अब फेरि म फर्किदिएँ सट्ट लाएर। अब उहाँ पनि काम छ गाइजहरू, त्यही भएर म चाहिँ सट्टै फर्किहालेँ, किनकि हाम्रो उहाँ सामूहिक काम चलिरहेछ। सामूहिक कामतिर पनि अब जानु पर्यो। सामूहिक कामको पनि म तपाईँहरूलाई आज देखाउँछु एकछिनमा। सामूहिक काम सँगसँगै म चाहिँ हामीले चाहिँ त्यो रडहरू काट्नुपर्ने भएकोले गर्दा, बत्ती नभएकोले गर्दा, अनि म खासमा चाहिँ बत्ती छोड्न पनि झरेको। यहाँ चाहिँ बन्जी जम्प हान्ने खालको पुल छ है गाइजहरू यार। पहाडको मान्छेले तराईको मान्छेलाई पठाउ पनि गरियो। ल गाइजहरू यो चाहिँ ट्याक्कै सुङदेलबाट आउँदाखेरि हो खत्री गाउँ हुँदै जाने र यो चाहिँ तल हाइड्रो पावरहरू हुँदै जाने बाटो। म चाहिँ हाइड्रो पावरतिर लागेँ किनकि हाइड्रो जानु काम छ भनेको। बाटो त खराब छ क्या अब यार, बिस्तारै जानु पर्ला। बाटो चाहिँ यस्तो छ, ट्र्याक्टरले खोदालेछ। अनि तल गएर बत्ती खोल्नु पर्ने छ, पानी मिलाउनु पर्ने छ। माथि बत्तीको काम छ, बत्ती छैन। हामीले चाहिँ केन्द्रीय जोडेको छैन क्या गाइजहरू अहिलेसम्म। हाम्रै मिनी हाइड्रो हाम्रै स्थानीयको लघु नै चलाइरहेछौँ। अनि ट्याक्कै बत्ती बनाउनु जानु लागेको थिएँ, अनि ठ्याक्कै पठाउ पनि पाइदिइरहेको। सो म चाहिँ अब चाहिँ अहिले तल्लो बाटो आउँदाखेरि चाहिँ ठ्याक्कै राउ खोलाएको गाइजहरू म चाहिँ ठ्याक्कै हाइड्रो आइपुगेँ, मिनी हाइड्रो। अब यहाँ बत्ती खोल्नुपर्ने, पानी बनाउनु जानुपर्ने छ। एउटा चाहिँ यो उलिने। अनि गाइजहरू म चाहिँ यहाँ गर्न आउँदै थिएँ, तर यहाँ फोपो हुनुहुँदो रहेछ, उहाँ फोपोले छोडिदिनुहुन्छ खास बत्ती चाहिँ। अनि यहाँ सरसफाइ गर्दै हुनुहुँदैछ उहाँ आफैले पनि। म चाहिँ माथितिर अब लाग्नु पऱ्यो, माथि भए अझै पानी उता खोल्दैछ कि भन्ने शङ्का गर्नुभएको छ, त्यही भएर माथि चाहिँ म लागेँ। अब ठ्याक्कै यो चाहिँ कङ्खे खोला है गाइजहरू। ल हल्का पानी बढाएर अब मेसिन चाहिँ खोल्न लागेको। ल यो भाइ बत्ती चाहिँ खोल्नु लागेको। पानी सानो भएर हौ बल्दैन हौ बत्ती पनि यार। गाइजहरू अब बत्ती सत्ती मिलाएर पनि टक्क माथि बत्ती गइसक्यो रे। पल्सी खेलेर आउँदै हुनुहुन्छ दाइहरू। ल गाइजहरू राउ खोलाको हालत चाहिँ यस्तो छ है अहिले। अब भर्खरै अहिले त यहाँसम्म त अलिअलि त पानी बग्दैछ। अब फेरि यो माथिबाट पुरा यो पाइपहरू बिछाइसकेको छ। अब फेरि त्यहाँदेखि अर्को हाइड्रो तल ढुङ्गेसम्म। अनि अब खोला यसरी सुकेपछि त माछा के कहाँबाट खाने हो? खोलाको असला माछाको अब किंवदन्ती मात्रै रहने भयो। अब कहाँ हुर्केर आउँछन् हौ साथी। अर्काको रङ साइड जताबाट पनि हिँडिदियो, मतलब छैन साथीहरूलाई। आइपुग्यो अब काम गर्ने ठाउँमा। गाइजहरू म चाहिँ ट्याक्कै काम गर्ने ठाउँमा पनि आइपुगिसकेँ। बत्ती मिलाएर पठाउ गरेर यहाँ गर्दै हुनुहुन्छ। हाम्रो उहाँ फोन बोल्दै हुनुहुन्छ मिस्त्रीज्यू। अनि यहाँ हाम्रो काम धमाधम भइराखेको छ। बत्ती आउने बित्तिकै छेत्री हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो भतिज हुनुहुन्छ। उहाँले श्रम गरिरहनु भएको छ, एकदम हामीलाई सहयोग गरिराख्नु भएको छ। काम चाहिँ यहाँ मात्रै नभएर यता पनि चलिरहेको छ। श्रममा त सबैलाई बोला, काम यस्तै चल्दैछ है गाइजहरू। ल दुमी फन सिक्किम शाखा खादिम साकेल देलकिम गैरी गाउँले चाहिँ यो साझा चुलो भवन चाहिँ निर्माण गर्दै गरेका छौँ। ठिक वर्ष 2081-82 को वडा बाट विनियोजित बजेट 2 लाखले त्यो हामीलाई सामान किन्न पनि अभाव नै परेको छ त्यो त्यति बजेटले, तर हामीले चाहिँ यो श्रमले नै गर्ने भनेर एकदम आँट गरेका छौँ। सो गाइजहरू गर्दैछौँ, गरेर पनि देखाउँछौँ। आजको काम पनि यस्तै यस्तै भयो, पठाउ पनि हानियो, झ्याप सुङदेल पनि पुग्यो, हाइड्रो पनि गइयो, काम पनि गरियो। गाइज म चाहिँ टक्क यहाँ आइपुगेर पनि खाजा चाहिँ मलाई यहाँ रोटी राखिदिनु भएको रहेछ है। हाम्रोमा चाहिँ यस्तो हुन्छ फेरि रोटी चाहिँ गाइजहरू। टक्क खानु लाग्यो। अब उहाँहरूले चाहिँ खाइसक्नु भएछ, म चाहिँ खानु पऱ्यो नि। अब काम गरेको पनि देखाइयो। अब चाहिँ आजलाई चाहिँ यति नै। ओके बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला। Okay tata bye bye.